आदरणीय दर्शकवृन्द नमस्कार। संवादका लागि आज हामीसँग हुनुहुन्छ प्रखर वक्ता, पूर्व डीएसपी, राजनैतिक विश्लेषक केपी शर्मा पन्थी। केपीजी, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब सिधै एउटा प्रश्न सोधिहालेँ मैले यहाँलाई कि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, 2-3 महिनामै 21 सिट प्राप्त गरेर देशको चौथो राजनैतिक दल बनेर अहिले संसदमा छ, नीति निर्माण बन्ने ठाउँमा छ र सरकारमा पनि दुई दुई पटक गएको अवस्था छ। पछिल्लो पटक चाहिँ रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागिसकेपछि संसदीय छानबिन समिति बन्यो, त्यसका प्रतिवेदनहरू सार्वजनिक भए। त्यही विषयमा अहिले चाहिँ बजारमा छलफल भइरहेको छ। के उनले क्लिन चिट पाएकै हुन् एउटा प्रश्न छ, अर्को छ होइन उनी दोषी हुन्, त्यहाँ सिफारिस गरिएको छ, कारबाही हुन्छ। अस्ति झन्डै पक्राउ पनि गरियो, पछिल्लो पटक चाहिँ दसैँमा चाहिँ पक्राउ पर्छन् है रवि लामिछाने भनेर अहिले पनि चर्चा भइरहेको अवस्थामा मुकुल ढकाल जो सोही पार्टीका महामन्त्री हुनुहुन्थ्यो, महामन्त्रीले आफ्नो पार्टीको जुन विधान हुन्छ त्योभन्दा बाहिर गएर चाहिँ क्रियाकलापहरू देखाएको जस्ता विभिन्न आरोपहरू लगाएर साधारण सदस्य समेत नरहने गरी उहाँलाई बर्खास्त गरिएको अवस्थामा मुकुल ढकालले पछिल्लो पटक क्षमा याचना मागेको भन्ने छ र साधारण सदस्य चाहिँ कायम गरियोस् भनेर निवेदन दिएको भन्ने कुरा आएको छ। यो मुकुल ढकालले जुन खालको क्षमा याचना र जुन खालको निवेदन दिनुभयो यसलाई कुन रूपमा लिनुहुन्छ?
मूलत के भन्दाखेरि पार्टी फुट्ने, जुट्ने, हैन टुट्ने यावत कुराहरू यो नेपालको राजनीतिलाई कुन परिस्थितिबाट विवेचना गर्ने हामी पनि यो मन्त्रमुग्ध भएको अवस्था छ। यो राजनीति कस्तो राजनीति हो? भाइ फुटे गवार लुटे। हेर्नुहोस्, अब एउटा चाहिँ के भन्दा तपाईँले भने जस्तै नेपालको इतिहासमा एउटा चाहिँ क्षणिक चाहिँ 6 महिनाभित्र पार्टी चाहिँ प्रवेश गरेर दर्ता गराएर अब चाहिँ 21-22वटा सिट लिएर चाहिँ एउटा ठुलो चौथो शक्तिको रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका ती चाहिँ विज्ञ, योग्य, क्षमतावान राष्ट्रवादी होइन, कोही दाग नलागेका निष्कलङ्कित त्यहाँको वैज्ञानिक पनि छन्, अनुसन्धानकर्ता पनि छन्, इन्जिनियर पनि छन्, हरेक चाहिँ मल्टी माइन्डेड नेतृत्व आएका हुँदा यिनीहरूबाट देश डक्टरहरू छन् भनौँ, यस्तो चाहिँ नि देख्दाखेरि हामीलाई बडा एउटा भनौँ हर्ष उल्लास भएको अवस्था थियो।
मुकुल स्वयं मेडिकल डाक्टर
अब यी युवाहरूले अब केही गर्छन् भन्ने आशा जगाएको अवस्था पक्कै पनि थियो।
आशा जगाएको अवस्था थियो कि छ?
अब छ र थियोमा गफ कुरा गर्दै जाउँ न। अब मूलत चाहिँ के भइदियो भन्दा अब बिचमा अब यस्तो खालको चाहिँ आफ्नै नै पार्टीभित्र महामन्त्री जस्तो पदमा, गरिमामय पदमा रहेका मान्छेबाट पार्टीप्रति विरोध, आफ्नै सभापतिप्रति विरोध, यति मात्रै भएर अब चाहिँ नेपालको अब हामी अब रविजी, अब स्वर्णिमजी र म चाहिँ भारतीय चाहिँ राजदूतावासलाई 5 स्टार होटलमा भेटेर चाहिँ छुट्दाको अवस्थामा हामीलाई भुटान मतलब यो देशलाई एउटा प्रान्तको रूपमा स्थापित गर्ने, भुटानीकरणको रूपमा हो भने भारतको चाहिँ प्रभुत्व हामीले स्वीकार गर्ने भन्ने जस्ता कुराहरू भएको थियो भनेर अनर्गल कुराहरू चाहिँ सत्य तथ्य के आधारमा बोल्नुभयो। यी कुराहरूले चाहिँ के गर्दै भन्दा जुन अब त्यो पार्टीप्रति आश, भरोसा, राष्ट्रियता, विकास, उन्नति, समृद्धि, स्वरोजगारका कुराहरूमा अब युवाले देश परिवर्तन गर्छन् भनेर जुन एउटा जनता, आम करोडौँ जनताले आशा गरेको भनेपछि यो कस्तो खालको नैतिकता हो, कस्तो खालको राजनीति हो, कस्तो खालको चाहिँ व्यक्तित्व हो, कस्तो खालको चाहिँ योग्यता हो, क्षमता हो, विज्ञता हो, कस्तो खालको एउटा चरित्र हो भन्ने कुरामा प्रश्न चाहिँ उठेको पक्कै पनि हो। त्यो अब यसको घटनाक्रम बदलिँदै गयो। अब ढाका के कुमार श्रेष्ठको अवस्था देख्नुभयो, ड्रग्समा उनी परेको अवस्था। त्यसलाई पार्टीभित्र नै के भन्दा एउटा खिचङ्गलो, एउटा गजिङ्गल मचाउने तत्त्व पनि त्यसमा हाबी भएको देखियो। त्यसले गर्दा अहिले आएर के भन्दा सहकारी प्रकरणको कुरा आयो। अब सहकारी प्रकरणमा चाहिँ अब यहाँ खरबौँ खाने चाहिँ ठगहरू चाहिँ बाहिर चाहिँ घुमिरहेका छन्, रजगज गरिरहेका छन्, जीवे राई जस्तो चाहिँ मेन डिजाइनरलाई पक्राउ गर्न सरकार असमर्थ रहेको अवस्था छ होइन। अब त्यसमा चाहिँ अहिले रवि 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 भनेर चाहिँ राम नाम जपे जस्तो जपिरहेका छन् होइन। रविले चाहिँ प्रमाणको आधारमा गल्ती कारवाही भएका हुन्, भुइँ मान्छेका पैसाहरू अपचलन गरेका हुन्, रविले क्षम्य हुनु हुँदैन, कानुनी कारवाही जानुपर्छ भन्ने हाम्रो मान्यता। सत्यलाई सत्य नै भन्नु पऱ्यो, सत्य बोल्दाखेरि कसैले अपाच्य हुन्छ नि, त्यो आफ्नो कुरा हो। किन भन्दा अहिले आएर त्यो अब यो त्यहाँ समिति पनि गठन भएर यावत कुरो समितिले दिएको चाहिँ त्यो प्रतिवेदनमा पनि त्यति अब के भन्छ स्पष्टता देखिएन। कोही अब जीवीले मात्रै चाहिँ ठगी धन्दामा त जीवी मात्रै यो रवि होइन भनेको छ। फेरि उता म्यानेजिङ डाइरेक्टर थिए, उनले 65 चाहिँ करोड अपचलन गरेका हुन्, कारवाही हुनुपर्छ भनेर उता भनेको छ भने यो डोयल मानसिकताको चाहिँ प्रतिवेदन यसले पनि कुनै माने राखेन। तथापि चाहिँ के भन्दाखेरि अब यो खालको परिस्थितिले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मूलतः जनताको मेन्डेट भनेको त्यो विशुद्ध प्रतिपक्षमा रहेर देशको भ्रष्टाचार भनौँ अन्याय अत्याचार।
विभेदका कुराहरूलाई जबरजस्त रूपमा सदनमा चाहिँ त्यो दबाब दिएर ऐन बनाऊ, नियम बनाऊ, कानुन बनाऊ, देशको हकमा, मुलुकको हकमा, भुइँ मान्छेको हकमा, भनौँ लघुवित्तीय पीडित सहकारी ठगहरूको उसमा सारा चाहिँ सब बहुजन हिताय बहुजन भनौँ सुखाएको चाहिँ नीति निर्माण गरेर सशक्त प्रतिपक्ष भएर बस भनेर जनताले पठाए। त्यसैमा चाहिँ के भन्दा अब दुधै पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सत्तामा गयो। सत्तामा गएर पनि के गर्यो होइन, अर्थ न वर्थ गोविन्द गाई होइन। अब किनभने एकल बहुमत त छैन, अब कोही प्रधानमन्त्रीको डिरेक्सनमा गृहमन्त्रीले काम गर्नुपर्छ, गृहमन्त्रीको डिरेक्सनमा देशको चाहिँ सुरक्षा प्रणाली होइन, विशेष नेपाल प्रहरीले कारवाही गर्नुपर्छ।
अब सरकारमा गएर के गर्यो भन्दै गर्दाखेरि रवि लामिछाने जो पूर्व उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँले केही गर्न खोज्नुभएको भन्ने त स्वीकार्नुहुन्छ कि?
भने यो हुनाले के भन्दा यो विवादास्पद परिस्थितिले गर्दा अब यो त्यति चाहिँ के भन्दा गर्न खोज्नु भएको भन्दा पनि अब चाहिँ नि हो कि हो कि जस्तोको कुराहरू थिए। यी कुरा पहिले सुनकाण्डा पहिले कुरा आएको थिए, दिपेशको कुरा आएको थिए, अब महराका चाहिँ संवादका कुराहरू पहिले आएका थिए होइन। अब त्यो या त त्यो सबै आएकै कुरा हुन्। भुटानी शरणार्थीका कुरा पनि पहिल्यैदेखि चर्चित आएका हुन्। सहकारीका काण्ड 2074 सालदेखि यो लुट्ने भई मान्छेका पैसाहरू खाने ठग्ने भाग्ने परिस्थिति आएकै हुन्। यसमा चाहिँ केही चाहिँ के भन्दाखेरि प्रचण्डज्यूको निर्देशनमा अब यो केही गर्नुपर्छ भन्ने खालको सानो चाहिँ उदाहरण प्रस्तुत गर्न खोजिएको पक्कै पनि हो होइन। रविले केही गरेनन् भन्ने भन्दा पनि अब रविकै पालामा राष्ट्रिय प्रजा के अरे परिचय पत्रका कुराहरूमा आयो त्यो राष्ट्रघाती अलिकति विवाद जन्म्यो नि त।
त्यसमा अलिकति विवाद छ, त्यसमा आलोचना छ।
नारायण काजीले पनि त्यसलाई विरोध गरे उनी गृहमन्त्री हुँदाखेरि। अब रह्यो भन्ने के भने सत्य कुरा त रविले चाहिँ अब भगवानै मानेर जे गरे पनि ठिक हो भन्ने कुरा त आएन नि। अब आजै तपाईँको चाहिँ हेर्नुहुन्छ, अब तपाईँको चाहिँ मुगलिङमा चितवनमा चाहिँ अब सहकारी चाहिँ ठगको प्रकरणमा रविप्रति चाहिँ विरोधका चाहिँ नाराहरू घन्किएका छन्। हामीले मानेको केही गर्छ भनेर आशा राखेको व्यक्तिमाथि यस्ता खालका विरोधाभास चाहिँ कन्ट्रोभर्सियल कुराहरू आउँदा हाम्रो चित्त दुख्नु स्वाभाविकै हो नि होइन। त्यो हुनाले चाहिँ के भन्दा उनले अब चाहिँ विभिन्न अब काण्डै काण्ड अब तपाईँको अब प्रचण्डजीले गर्दाखेरि त्यो दोहोरो चाहिँ पासपोर्ट काण्ड चाहिँ महाधिवक्तालाई भनेर रोकेको हो। दुईवटा नागरिकताको कुरा छ, पासपोर्ट काण्ड छ, बुढा सैन्यको कुरा छ, अब विविध चाहिँ विवादास्पद चरित्रको रूपमा देखिएको छ।
ठिक छ, अब तुलना गरेर हेर्दाखेरि चाहिँ विगतका पूर्व गृहमन्त्रीहरू र पछिल्लो पटक अहिले त रमेश लेखक हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ तुलना गरेर हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो रवि लामिछानेलाई?
त्यसले गर्दा हामीलाई दुःख लाग्छ कि हेर्नुहोस्, किन हामीले आशा गरेको मान्छे र अर्को कुरो के छ भन्दा रवि होइन, तुलनात्मक कुरा गर्ने भने अब मान्छेको चाहिँ के भन्दा 2-4 महिना 1 वर्ष काम नगर्दासम्म फलानु गरो यो गरो भन्नु मिल्दैन। एउटा डिजाइन प्लानिङ योजना होइन, एउटा त कार्यान्वयनका पक्षहरू होइन, आशातीत परिणामका पक्षहरूलाई चाहिँ के भन्दा जनताले समेट्ने गरी, बुझ्ने गरी, जान्ने गरी त्यो प्रमाणसहित चाहिँ व्याख्यात्मक रूपमा आउनुपर्ने अवस्था हो। त्यो प्रयास जारी राखे तापनि तात्विक निष्कर्षमा पुगेको अवस्था त्यहाँ छैन। रहेको कुरो के त भन्दाखेरि अब यो चाहिँ गृह प्रशासन यस्तो हो कि प्रधानमन्त्रीको पदभन्दा पनि ठुलो चाहिँ यसले शान्ति सुरक्षा अमन चयन घटित अनुसन्धान होइन, हरेक कुरामा राज्यको उपस्थिति, सरकारको उपस्थिति, सुरक्षाको अनुभूति होइन, समृद्धि र विकासको परिस्थिति सृजना गरेर बाटो देखाउने एउटा चाहिँ एउटा यो अहम चाहिँ के भन्दा महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ एउटा गृह मन्त्रालय हुन्छ। अब गृहमन्त्रीले त तटस्थ निर्मम भएर चाहिँ अपराधी अथवा अपराधजन्य घटनामा कारवाही गर्ने, यस्ता सहकारी ठग आर्थिक विभिन्न खालको चाहिँ अपराधजन्य घटनाहरूमा सूक्ष्म तरिकाले अनुसन्धान गर्ने, प्रहरीले निष्पक्ष अनुसन्धान गर्ने, बाटो तय गरिदिने, त्यसमा हस्तक्षेप नगर्ने खालका कुराहरू चाहिँ गर्दै सबैले चाहिँ आत्मसमीक्षा गरेर अगाडि बढ्ने भने देशमा शान्ति सुव्यवस्था, अपराधका घटनाहरू त न्यून हुन्छन्, अपराधले पनि उन्मुक्ति पाउँदैन, यी ठगहरू पनि विदिन 24 घन्टा पक्रन सक्छ। किनभने त सरकारको त्यो खालको नीति र एजेन्डा हुनु पर्यो। अब हात्तीको खाने र दाँत देखाउने दाँत फरक भए जस्तै भाषण एकातिर छ, काम एकातिर छ, काम एकातिर छ, भाषण एकातिर छ, यो कुरो मिलेकै छैन। अब त्यसमा यो रवि लामिछानेकै पछि पर्नु यो दुर्भाग्यपूर्ण विडम्बना हो। अब त्यहाँ के भन्दाखेरि तपाईँको चाहिँ ऋषिकेश पोखरेलका कुरा पनि आउलान्, धनराज गुरुङका पनि कुरा पनि आउलान्, अन्य चाहिँ विभिन्न चाहिँ संसदहरू मन्त्रीसँग भएका मान्छेहरूको पनि त्यहाँ नाम आएका तिनीहरू पनि नाम आउलान्। अब उसलाई कारवाही गर्दा उसलाई कारवाही गर्नु, उसलाई कारवाही गर्दा उसलाई कारवाही गर्नु, कसलाई कारवाही गर्ने होइन, सबै चाहिँ काले काले मिलेर खाम बालेको अवस्था छ भने एउटा रविमा पछि चाहिँ यस्तो चाहिँ खेदो खेदन अगाडि बढ्या बढी बढ्या बढी गर्नु राम्रो पक्ष होइन। तथापि चाहिँ रविले पनि के भन्दा आफ्नो नैतिक जवाबदेहिता, एउटा पदीय जिम्मेवारीलाई एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न चुकेको अवस्था पनि हो। उनले नैतिक जवाबदेहिता लिनै पर्छ। एउटा राष्ट्रिय नेतृत्व भइसकेपछि अब जेल पनि जान्छ, अब जुत्तामाला पनि लाउँछ, खरानी पनि धस्छ, कुटाइ पनि खान्छ, ढुङ्गा पनि खान्छ, तोडफोड हुन्छ। यदि त्यो एउटा नेतृत्व यो राजनीतिक परिदृश्य विश्वमै चलेका कुराहरू हुन्। त्यसैले अब यहाँ के छ भन्दा समस्त चाहिँ दुईवटा कुरा के छ भन्दा अब नयाँ चिराबाट देश अगाडि नबढ्यो भने देशको चाहिँ विसर्जनको अवस्था पुग्न सक्छ। हेर्नुहोस्, अब हामीले श्रीलङ्का बनोस् बङ्गलादेश बनोस् भन्न चाहँदैन, नेपाल नेपाल जस्तो होस्, समृद्ध नेपाल होस्, स्वाधीन नेपाल होस्, हामी सार्वभौम सत्ता सम्पन्न नागरिक भएर देशमा एउटा छाती फुलाएर आफ्नो विवेक बुद्धि पेसा मर्यादा गर्न पाऊँ, अपमानित कसैबाट हुन नपरोस् भन्ने सबैको इच्छा हो। जबसम्म नेपालमा को परिप्रेक्ष्यमा सर्व अधिकार सम्पन्न प्रत्यक्ष जनताले चुनेको होइन कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्था हुँदैन, तबसम्म नेपाली जनताले समग्र जनताको गार्जेन सही रूपमा स्थापित हुन सक्दैन। र अर्को कुरो दुईवटा मात्र मैले पार्ट भन्छु, सङ्घीयताको खारिज गर्ने, कार्यकारी चाहिँ प्रधानमन्त्रीलाई व्यवस्थापन, दुईवटा मुद्दालाई मात्रै अगाडि लिएर बढ्ने हो भने त्यसमा सबै कुराहरू समेटिन्छन् र त्यसपछि के हुन्छ भन्दा देशमा अर्कै खालको चिराबाट यसको विकास उन्नति समृद्धि हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले अहिले जुन खालको विकल्प दिनुभयो त्यो विकल्पका लागि अहिलेका राजनैतिक दलहरूले सहमति जुटाउन सक्लान् जस्तो लाग्छ?
हेर्नुहोस्, यो गाह्रो छ। किन गाह्रो छ भन्नुहुन्छ भने यो संसदीय प्रणाली आफैमा चाहिँ के त भन्दाखेरि मै खाउँ मै लाउँको प्रणाली हो। हेर्नुहोस्, संसदीय प्रणालीमा किन भन्दाखेरि संसद या त जनताले आफ्नो अभिभावक चुन्न पाउँदैन। संसदले चाहिँ विभिन्न पार्टीबाट विभिन्न मत मतान्तर सिद्धान्त विचारबाट आस्थाबाट आएका चाहिँ जनप्रतिनिधिले एउटा किन बहुमतको आधारमा प्रधान संसदीय व्यवस्था अन्तर्गत संसदले चुनेर पठाएको प्रधानमन्त्री समग्र देशको प्रधानमन्त्री कार्यकारी कदापि हुन सक्दैन। यो ध्रुव सत्य पनि हो। हामीलाई चाहियो के भन्दा अमेरिका जस्तो होइन, एउटा कार्यकारीमा जनता ए भाइ मेरो प्रधानमन्त्री भने मैले पाउनु पऱ्यो नि त, म एमालेको प्रधानमन्त्री, काङ्ग्रेसको प्रधानमन्त्री, माओवादीको प्रधानमन्त्री मलाई चाहियो नि त। सम्पूर्ण चाहिँ भुइँ मान्छेदेखि लिएर टप लेभलको चाहिँ सबैको समानान्तर एउटा प्रधानमन्त्री भयो भने बल्ल देशमा उसले 5 वर्षमा काया पलट गर्न सक्छ। यो राजनीतिक पद्धति प्रणाली चेन्ज गर्नु।
अब यहाँकै यो विकल्प र यो विचारलाई समर्थन गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कार्यकारी राष्ट्रपतिको अवधारणा ल्याइरहनु भएको छ र पूर्व गृहमन्त्री रवि लामिछाने जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड र दुवैजनाको एकमत के छ भने यो अहिले बनेको सरकार चाहिँ यही विभिन्न खालका आरोपहरूलाई ढाकछोप गर्नका लागि बनेको हो, यो सरकारबाट केही पनि आशा गर्न सकिँदैन भनेर भनिरहेको अवस्था छ।
अर्को यो समानुपातिकले हेर्नु,
विशेष गरी प्रचण्डले केही दिन अगाडि मात्र त्यो अभिव्यक्ति दिनुभएको छ। के यो अहिले बनेको सरकार चाहिँ त्यही उद्देश्यका लागि बनेको जस्तो लाग्छ या यो आरोप मिथ्या हो?
यो आरोप मिथ्या हो। अब प्रचण्डजीको के छ भन्दा अब अलिकति नरम स्वभावको हुनुहुन्छ, तर रहेको कुरो के त भन्दा केही गर्न खोजेको लास्ट र सबै सिद्धिसकेपछि होइन अब यसो जुर्मुराउन खोजेको अवस्था पक्कै पनि हो। आज चाहिँ त्यत्रो चाहिँ बहुमत प्राप्त चाहिँ माओवादी सरकारमा हुँदा पनि केही लसारपाटो लाग्न सकेन। कहिले सैन्य विवाद, कहिले कटवाल काण्ड, कहिले के काण्ड, कहिले क्यान्टिमेनल काण्ड, कहिले सुन काण्ड, यी काण्डै काण्डको ताण्डव मचाएको त एउटा पार्टी पनि चोखो छैन। हेर्नु, सत्य बोल्दाखेरि हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टी त चोखो रहेन, केही चाहेको भनेपछि सत्य त बोल्नै पर्छ होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको सत्य बोल्ने हामीलाई के मतलब कुरो भएन।
होइन, हामीले सत्य तथ्य बोल्ने हो।
अब जस्तै राज संस्था अथवा सङ्घीयता अथवा हिन्दू धर्मको चाहिँ एजेन्डा लिएर चाहिँ हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी इलाममा त हेरिहाल्नु, जनमत पनि जफत भयो भने जनताको चाहना के हो, भावना के हो, मर्म के हो, प्रतिष्ठा के हो, यो कुरा त बुझ्नुपर्ने आवश्यकता छ। तथापि चाहिँ के भन्दा प्रचण्डजीले अब त्यो राष्ट्रपति भन्दा पनि यहाँ के छ भन्दा देशको मूलत हाम्रो चाहिँ एजेन्डा होइन, देशलाई चाहिने र विगतको चाहिँ एउटा गौरवान्वित इतिहास बोकेको होइन, राष्ट्रपतिको ठाउँमा राजा राख्दा के आपत्ति भयो? कार्यकारी प्रधानमन्त्री जनताको बनाउँदा के आपत्ति हो? शासकीय स्वरूप चाहिँ जनताको छोराले चलाउँछ भने राजाहरू सम्मानित भएर अहिलेको राष्ट्रपति जस्तै सैसाब गरेर बस्छन् भने त्यति पनि गर्न सक्ने हुती छैन भने त बुझ्नु पऱ्यो कि परेन। यही राजालाई चाहिँ तपाईँले के गर्छ भन्दाखेरि अब सिंहासन राज्याभिषेक गराउँछ इन्डियाले। हेर्नुहोस्, आज भुटान भएर त्यो सम्मान, त्यो इज्जत, त्यो प्रतिष्ठा हेर्नुहोस्, त्यो एउटा राजकुलको त इज्जत भएको अवस्था छ नि त। त्यो त देशको लागि आन मान शान गौरव र इज्जतको प्रतिष्ठा हो कि होइन? अब प्रचण्डजीले पनि भन्नुभएको छ, ए राजा हुँदाखेरि कस्तो इज्जत थियो, कस्तो शान थियो, कस्तो मान थियो, आज यो संस्था यस्तो बदनाम भयो भनिरहनु भयो।
अब प्रचण्डले त्यसो भनिरहँदा र यतिखेर भुटानको भ्रमण सम्पन्न गरेर
कनेक्सन, इन्टर कनेक्सन हेर्दाखेरि हेर्नु न, त्यो उनीहरूले के छ भने
राजा ज्ञानेन्द्र शाह फर्किरहेको अवस्थामा उहाँलाई गरिएको त्यहाँको सम्मान र यावत त्यहाँका गतिविधि हेर्दाखेरि जुन सम्मानजनक छ भनेर भनिएको छ, यसको राजनैतिक सङ्केत चाहिँ के हुन सक्छ?
राजनीतिक सङ्केत के छ भन्दा कि त अब चाहिँ अब यो देश चाहिँ अर्थतन्त्रबाट डामाडोल भएर सैन्य कु हुनु पऱ्यो होइन, सेनाले चाहिँ शासन सत्ता हातमा लिएर चाहिँ डेमोक्रेटिक वे अफ लाइनमा जानुपर्ने अवस्था बन्न सक्ने एउटा बाटो हुन्छ। त्यो अहिलेको परिस्थितिमा सम्भव छैन स्पष्ट बोल्दा। दोस्रो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको डेमोक्रेसीलाई लत्याउन मिल्दैन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रलाई सम्मान गर्नै पर्छ, किनभने जनताले ल्याएको तन्त्र अहिले जनता बोल्न पाउनु पऱ्यो होइन। जनताको चाहिँ एउटा भनौँ बहुआयामिक अधिकारलाई, मानव अधिकारलाई संरक्षण गर्ने भन्दा जनताको, यहाँ त जनताको तन्त्र भन्छ, यहाँ त निरङ्कुशता लादेको अवस्था पनि छ। हेर्नुहोस्, यहाँ को चोखो को राम्रो, कसले कसको कार्यकालमा राम्रो भयो भन्ने त हामी सुन्नै पाएनौँ। र रहेको कुरो के भन्दा यदि सत्यता बुझ्ने हो भने यो चाहिँ केही कुराहरूमा संशोधन गर्नुपर्छ, सङ्घीयता टोटल खारेज गर्नुपर्छ। 36,000 चाहिँ नि कर्मचारी भन्दा पनि बढ्ता सोफिस्टिकेटेड तलबधारी चाहिँ नि यी चाहिँ जनप्रतिनिधि हामीले पाल्न सक्दैन, हेर्नुहोस् है, त्यो एउटा बुझ्नुपर्छ। दोस्रो समानुपातिक हेर्नुहोस्, अब अध्यक्ष चाहिँ नि मन्त्री भएको छ, आफ्नो श्रीमती पनि मन्त्री भएको छ, न जितिया छ, न जनमत छ, न तपाईँको कुनै जनताले जनताको सर्वोच्चता स्वीकार गरिएको छ। राष्ट्रिय सभामा पनि हारेका मान्छेलाई मनोनीत गरिन्छ। अब त्यहाँ आफ्ना मान्छे गराउनको लागि उता विभिन्न आयोग, मुस्लिम आयोग भनेको छ, दलित आयोग भनेको छ, विभिन्न खालको आयोग खडा गरेर आफ्नै मान्छेलाई एउटा के भन्दा इस्टाब्लिस गर्ने वातावरण हो। यी सब विकृतिहरूलाई परित्याग गरेर सङ्घीयताको खारेजी गरेर यहाँ चाहिँ के भन्दा सर्वपक्षीय बहुमत जुटाएर लोकतन्त्रमा चाहिँ घात नहुने खालको परिस्थिति जन्माएर निरङ्कुशता नभएर लोकतन्त्रलाई सम्मान गर्दै एउटा उन्नत खालको लोकतन्त्रको चाहिँ प्रत्याभूति दिँदै राजालाई संवैधानिक राजाको रूपमा राख्ने र तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री सम्पूर्ण 3 करोड नेपाली जनताले चुनेर आफ्नो अभिभावक नचुन्दासम्म यहाँ विभेदले छोड्दैन, त्यो हुनैपर्छ।
अब राजा चाहिँ शक्तिविहीन राजाको रूपमा र संवैधानिक अनि एक खालको चाहिँ सांस्कृतिक राजाको रूपमा मात्रै रहनेमा सहमति हुन सक्नु होला।
होइन, सहमति हुनुपर्छ। किन भन्दाखेरि तपाईँको राष्ट्रपतिले के गरेका छन्, राष्ट्रपतिको त के भन्दा संसदले जे कानुन पारित गर्छ, मन्त्री परिषदले जे निर्णय गर्छ त्यसमा जस्तै त्यति बेला राजाबाट लाछाप लगाइन्थ्यो भने सही गरिदिने कुरा हो, प्रमाणीकरण गर्ने कुरा हो। त्यो प्रमाणीकरणलाई करण गर्नको लागि राजाको एउटा इतिहास होइन, महेन्द्रको भूमिका, पृथ्वीनारायणको एउटा गौरव गाथा, एकीकरणको परिस्थिति र हामीले त्यो हाम्रो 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 यो त परम्परा इतिहास हो। नेपालमा राजा छ भन्दा विश्वमा अर्कैका शान मान इज्जत प्रतिष्ठा हुन आउँछ। अघि एक त अर्को हाम्रो ओमकार परि हिन्दू धर्मावलम्बीको देश हो, एउटा पहिचान पनि हुन्छ। अब धर्म आफ्नो ठाउँ छ, धर्म भनेको आस्था कुरा हो। अब यो देशलाई बचाउने हो भने मैले भनेको छु नि त, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विसर्जन हुन्छ।
तर गणतन्त्रका हिमायती सङ्घीयताको र यो समानुपातिक जस्ता विभिन्न खालका जनमुखी जुन अवधारणाहरू संविधानमा लेखिएका छन् त्यसका हिमायती जो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँ चाहिँ त्यो सहमतिमा आउने सम्भावना देख्नुहुन्छ?
होइन, यो अहिलेको वर्तमान परिप्रेक्ष्यले त्यो देखाएको अवस्था पनि छ। अहिलेको सम्मानित प्रधानमन्त्री केपी ओली जिरी ओली पनि भन्न त्यो बैलगाडा चढेर चाहिँ अब चाहिँ के भन्दाखेरि अमेरिका पुग्न सकिँदैन, नेपालमा गणतन्त्र स्थापना गर्नु हुन सक्दैन भन्ने उहाँ नै हो। अब राजनीतिमा हरेक कुराका चाहिँ असम्भावनाहरू केही पनि छन्, एभ्रिथिङ is possible होइन, सबै कुराहरूको सम्भावना छ। अहिलेको चाहिँ विगतलाई हेर्दा 2 महिना 2 वर्ष पनि 2/3 सरकार भए तापनि कसैले 5 वर्षसम्म स्थायी रूपमा यहाँ शासन गर्न सकेन। जनतालाई चाहिँ के भन्दा उही घाँस बाँस कपास शिक्षा स्वास्थ्य समेत ग्यारेन्टी गर्न सकेन, कृषिमा पनि आत्मनिर्भर हुन सकेन, शिक्षा यहाँ अब शिक्षामा एट्याक भयो, धर्ममा एट्याक भयो, जातीयतामा लडाइँ हो, विदेशीहरूले चारैतर्फबाट चाहिँ एट्याक गरेका छन्, अमेरिकाले गरेको छ, भारतले गरेको छ, चिनले गरेको छ, युरोपियन युनियनले गरेको छ। देशमा चाहिँ के भन्दा विदेशी चाहिँ यो देश एउटा विदेशी के भन्दा फुटबल खेल्ने एउटा ग्राउन्ड बनाएको छ क्या। त्यो हुनाले यावत कुराहरूले देशको अस्मिता, पहिला त हामीलाई देश चाहियो नि त, यो पार्टी बनाउला कुन पार्टीमा जाउँला त्यो छुट्टै विषय, पहिला देशै नरहे तपाईँले के पार्टी बनाउँछ? नेपाली हामी रहौँला कहाँ होइन, नेपाली नरहे भन्नेतिर जानु त नेपाल त पहिला रहनु पऱ्यो, नेपालको मातृभूमि त सुरक्षा गर्नु पऱ्यो, धरती र प्रकृतिको सुरक्षा नभएर विभिन्न खालका आपद विपद परेको अवस्था छ, बाढी पहिरोबाट मान्छे मृत्यु भएको अवस्था, घाइते भएको अवस्था छ, हजारौँको चाहिँ भनौँ क्षति भएको अवस्था, वैकल्पिक राजमार्गहरू छैन, हवाई टिकटदेखि लिएर तपाईँको चाहिँ बस टिकटमा ब्ल्याकमेलिङ भएको छ, अनुगमन कुरा छैन। यस्तो चाहिँ चाडपर्वमा कम्तीमा चाहिने के भने चाडपर्वमा एउटा सामान्य दाल भात तरकारी सामान्य अत्यावश्यक वस्तुको चाहिँ सुपथ मूल्यको बजारको व्यवस्था छैन, अनुगमनको व्यवस्था छैन, यत्र तत्र सर्व भ्रष्टाचार, यस्तो व्यथिति अन्याय अत्याचार र आफ्नो पनले यो देश चल्छ न रहन्छ।
अवस्था निराशाजनक छ।
त्यसैले के भन्दा देशलाई सुरक्षित, समृद्ध र मर्यादित रूपमा अगाडि बढाउने हो भने यी कुराहरूमा जुन हामी तपाईँ र हाम्रो चाहिँ विश्लेषण भएका कुराहरूमा राज्यका चाहिँ हरेक पार्टीले not only चाहिँ के भन्दा प्रचण्डजीले आफ्नो जुन एउटा भूमिका निर्वाह गर्नु हो, तर त्यो भूमिकामा उहाँले एउटा समग्र राष्ट्रकै भूमिका निर्वाह गरेर नेसनल मण्डेला भन्ने मान्छे हेर्नुहोस्, आज उहाँको हालत के भयो हेर्नुहोस्।
15-16वटा सिट आएको थियो, समानुपातिक के गरेर तपाईँको 32वटा सिट छ। हेर्नुहोस् आज कहाँको मान्छे कहाँ पुग्यो। त्यो एउटा माओवादी केन्द्रले आफ्नै भित्रका चाहिँ भाइ भर्दारलाई समेट्न सकेन।
अब नेकपा माओवादी केन्द्र र प्रचण्ड स्वयंको अहिलेको जुन अवस्था छ त्यो अवस्थामा जुन खस्किएको अवस्था छ त्यहाँ पुग्नुमा चाहिँ को जिम्मेवार जस्तो लाग्छ?
त्यो उनीहरूले यो स्वार्थवादी राजनीति त्याग्नु पर्यो क्या। स्वयं नेतृत्व जिम्मेवार हुन्छ हेर्नुहोस्, किनभने एउटा घरको गार्जेनले अब छोरीलाई चाहिँ भन ढेँडो खान्दिने, छोरालाई चाहिँ भात खान्दिने, अब चाहिँ बुहारीलाई चाहिँ के भन्दा बासी भात खान्दिने भन्ने त्यो विभेद भएन र भने घरको गार्जेनले चाहिँ आफ्नो परिवारलाई सम्हाल्न सकेन, आफ्नो सन्ततिलाई सम्हाल्न सकेन, आफ्नो पार्टीमा रहेका योगदान दिएका नेतृत्वलाई चाहिँ ट्र्याकमा ल्याउन सकेन, भ्रष्टाचारको विरुद्धमा त लड्न सकेन, होइन, समग्र देशको चाहिँ अभिभावक बन्न नसक्नुको पछाडि त प्रचण्डजीको आफ्नो कमजोरी त किन रुन्छस् भन्ने मङ्गलले आफ्नो ढङ्गले हो।
भनेपछि अहिलेको जुन अवस्था छ नेकपा माओवादीको र प्रचण्ड स्वयंको, त्यहाँबाट अहिले नेकपा माओवादीको जुन अवस्था छ स्वयं प्रचण्डको पनि, अब अहिले प्रचण्डले चाहिँ यो परिस्थितिबाट केही सिक्ने सङ्केत देख्नुहुन्छ?
मूलत के छ भन्दा तपाईँको विप्लव यो माओवादीमा चाहिँ एउटा चाहिँ निष्ठावान रहेको विप्लवलाई देखेँ, किनभने विप्लवले जुन तरिकाले देश बन्छ परिवर्तन हुन्छ भनेर चाहिँ अगाडि बढ्यो, त्यस्तो खालको नेतृत्व गर्न सकेन भने अझै पनि त कहिले चाहिँ आतङ्ककारी भयो, कहिले चाहिँ जङ्गलतिर लुक्यो, अझै पनि चाहिँ भनौँ उनी विरोधको आउट अफ फिल्डमै छन्। अब प्रचण्ड भए, किरण वैद्य गुरु नै हुन् होइन, जे भए एउटा शालीन नेता भयो। अब अहिले ए भनौँ अब तपाईँको चाहिँ यो जनार्दनजी पनि अब ट्याउ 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 गरेर त्यहाँ पनि अब भनौँ छुट्टिएर चाहिँ कतै जाने, पार्टी छोड्ने कुरा पनि आएको छ भित्र। सेकेन्ड लेयर फर्स्ट लेयरका नेताहरू जिल्लामा पनि खास तरिकाको खालको एकबद्धता छैन। यो भद्रगोल स्थिति सातौँ आठौँ चिरामा चाहिँ विभाजित भए चाहिँ माओवादी बनो, माओवादी केन्द्रको नेतृत्व प्रचण्डजीले समीक्षा गर्न सक्नु भएन। उहाँले चाहिँ समग्रलाई समीक्षा गरेर एउटा चाहिँ त्यागी नेताको रूपमा मानव गणेशमानलाई पनि त राजाले प्रधानमन्त्री बन्नुहोस् भन्दा सरकार म त बन्दैन, पढे लेखेका उही किसनजी हुनुहुन्छ भने त्यस्तो खालका नेताहरू पनि छन् नि पार्टीमा। राम्रो मान्छे छ, चन्द्र भण्डारीको पनि एउटा व्यक्तित्व राम्रो छ, किनभने राम्रो मान्छेले ठाउँै पाउँदैन।
अथवा त नेपाली काङ्ग्रेसको कुरा भयो। अब नेकपा माओवादीमा चाहिँ जुन खालको विभाजन छ अब फेरि एक हुने सम्भावना चाहिँ देखिँदै देखिँदैन।
अब यो आत्मसमीक्षा गरेर चाहिँ के भने अब भाइ फुटे गवार लुटे भयो, हामी चाहिँ पृथक पृथक बाटोमा एकअर्कालाई घच्चाएर लुटेर कराएर चाहिँ हिँडेर भएन। अब चाहिँ एक ढिका हुनु पऱ्यो, घर भत्क्यो घरलाई अब चाहिँ हामी मर्मत सम्मत गराएर चाहिँ हामी एकै ठाउँमा आएर बस्नु पऱ्यो भन्ने चाहिँ एउटा साझा चाहिँ एजेन्डा बन्यो भने त केही हदसम्म चाहिँ के भन्दाखेरि माओवादीको चाहिँ भनौँ जो सोच ठिकै छ। किन महाकाली कोशी गण्डकी चाहिँ भूभागको चाहिँ सन्धि सम्झौता गरेन, माओवादीले एउटा मात्रै गल्ती गर्यो, एमसिसीमा सम्झौता गर्यो, त्यो पार्ट गलत हो हेर्नुहोस् है। र अरू पार्टी जस्तो त्यो अरूमा विवादित, अरू जस्तो विवादित रूपमा छैन, हाम्रो सत्यगत कुराहरू गर्दा हेर्नुहोस् है। त्यो उनीहरूले भन्न सकिँदैन, किन उनीलाई एकले अर्काको नेतृत्व प्रचण्डजीले पुस्तान्तरण गर्न सक्नुहुन्न, केपीजीले सक्नुहुन्न, देउपाजीले सक्नुहुन्न, पुस्ता हस्तान्तरण गर्नु सक्नु। उहाँले त जबसम्म व्हिल चेयरमा राखेर धकेल्दासम्म पनि कुर्सी नै चाहियो उहाँहरूलाई। भनेपछि त कसरी देशमा परिवर्तन हुन्छ? सधैँ यो 5-6वटा प्रधानमन्त्रीको अनुहार कति कहिले हेर्ने, कति हेर्ने?
अब यतिखेर देशको मुख्य समस्या चाहिँ आर्थिक समस्या देखिन्छ। हरेक व्यक्तिको थाप्लोमा 80,000 ऋणको भारी बोकाइएको छ र देशको जुन बजेटको 1/4 भनेको करिब 50 अर्ब रुपियाँ ऋण लिएर देश चलाइरहनु परेको यो अवस्थामा अब यी जुनसुकै फुटेका विभाजन भएका दलहरू एक भए या नभए पनि भविष्य चाहिँ कस्तो देख्नुहुन्छ नेपालको? कसरी यो देशको आर्थिक समृद्धिका लागि अथवा कम्तीमा ऋणबाट मुक्त हुनका लागि कस्ता खालका रणनीतिहरू सरकारले र देशका जिम्मेवार राजनैतिक दलहरूले अपनाउनु पर्ला?
यहाँको प्रश्नको सम्मान गर्दै जबसम्म तपाईँको भकारीमा चामल छ नि तब न तपाईँले बाँड्नुहुन्छ, खुवाउनुहुन्छ। भकारी त रित्तिएको छ। अब हामीले विदेशीबाट भिख मागेर थुपारेको भकारीले चाहिँ कसरी जनता पालिन्छन्, राष्ट्र समृद्धि बन्छ, हामीसँग चाहिँ राष्ट्रिय एजेन्डा के छ, विकासका एजेन्डा के छन्, यस्तो उर्भरामय भूमिलाई हामीले कृषिमा क्रान्ति गर्न किन सकेनौँ? यहाँ हरेक चिजको उत्पादन हुन्छ। हामीले चाहिँ फालेको धनियाँ के भनौँ गेडागेडी फालेको पनि त्यो चाहिँ आफै उम्रेर चाहिँ उसले आफ्नो सन्देश दिइरहेको छ। यो भूमिको सम्मान भएन, इज्जत प्रतिष्ठा भएन, धरती र प्रकृतिलाई अपमान गऱ्यौँ, किसानहरूको चाहिँ समस्या बुझिएन। जब बाली नाली चाहिँ जब रोप्ने सिजन जान्छ त्यसपछि बिउ दिन्छ।
माटोको सदुपयोग भएन।
एक बिघा जग्गालाई अब तपाईँको 10 किलो युरिया बाँड्छ लाइन लाएर हेर्नुहोस् है। या कुनै प्रकारको जनतालाई चाहिँ भनौँ एउटा राहत दिने, न कृषकलाई राहत दिने, सम्मान गर्ने, यो कृषिलाई उत्पादन गर्ने एजेन्डा छ, न त विज्ञहरूको समूह छ हेर्नुहोस्, न आर्थिक प्रणालीलाई कसरी विकसित गर्ने। हाम्रो यस्तो तपाईँको चाहिँ स्वर्गमय देश हेर्नु आज भनिन्छ यो अब यो चाहिँ युरेनियमको पहाडको 1 किलोको 22-32 अरब पर्छ हेर्नु, उसको प्रशोधन गरेर अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्दैन। यहाँको चाहिँ प्राकृतिक सम्पदालाई
यो तपाईँले भनेको कुरा चाहिँ देशका नेताहरूले, सत्तासीन पार्टी, सत्तासीन व्यक्तिहरूले चाहिँ नबुझेका होला नि र?
होइन नबुझेको भने के भन्दाखेरि राष्ट्रवादी भएन, राष्ट्र र जनताप्रति जवाबदेही भएन, यिनीहरूले आफ्नै अवसरवादी परिस्थितिको चरित्र जन्म्यो, यिनीहरू मानसिक दरिद्रताको हाबी भयो, यिनीहरूले पढ्नु पर्दैन, पढिसकेका छन्, बुझिसकेका छन् र बुझेर पनि बुझ पचाएका छन् र उनले के भयो कार्यान्वयन गर्ने।
बुझेर पनि कार्यान्वयन नगर्नु, त्यसतर्फ रणनीति नबनाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब तपाईँको चाहिँ के भन्दै जस्तै तपाईँको चाहिँ के भन्दा कोरोना जस्तो मान्छे मरेको चाहिँ अवस्थामा चाहिँ यिनीहरूले चाहिँ दबाई सुई ल्याउन ढिलाइ गर्नु, तपाईँको चाहिँ त्यही ओम्नी काण्ड मचाएर त्यहाँ चाहिँ त्यस्तो जनताको जीवनसँग खेलबाड गर्नु। यही बाढी पहिरोको हिसाबमा पनि अब विभिन्न खालको चाहिँ कुराहरू आइरहेको छ, जिन्सी सामान चाहिँ ल्याउने, पैसा चाहिँ ठग्ने कुरा पनि आछन् बजारमा हेर्नु। अब बाटाघाटा मर्मत पुलहरूको लागि कति बजेट छुट्याइन्छ, ठेकदार यसैमा पनि कमिसन चल्छ हेर्नु। यहाँ त देशमा दुर्घटना हुनु, विपदमा पर्नु भने जनताको चाहिँ भौतिक संरचना भत्काउनुमा पनि उनीहरूले चाहिँ के भन्दा अब केही कमाउने बाटो आयो भने जस्तो सोच्ने मानसिकता भएका नेतृत्व र चाहिँ उच्च कर्मचारी इन्जिनियर जे छन् जे पद पाएका छन् उनी जवाबदेही नभएपछि कसो के लाग्छ हेर्नु। त्यो हुनाले के छ भन्दा यो त यति सुन्दर देश छ कि हेर्नु, विश्वको हेर्नु स्विजरल्यान्ड भन्दा 10 टाइम सुन्दर, प्रकृतिले ओतप्रोत हेर्नुहोस्, यहाँ हरेक कुराको सम्भावना छ हेर्नु। हाम्रो संसारको त इराकको, इरानको होइन, कुवेतको चाहिँ भनौँ डिजेल पेट्रोल मट्टीतेलका खाने कुबाहरू सुक्लान् तर सगरमाथाको हिउँ सुक्दैन। हामी पानीको मात्रै हामीले व्यवस्थापन गर्ने भने हामी विश्वकै धनी चाहिँ राष्ट्रको रूपमा, धनी चाहिँ नागरिकको रूपमा पर्न सक्छौँ। त्यो विचार कहीँ या जडीबुटीको लागि
होइन, यी सबै कुरा चाहिँ जुन आधिकारिक मानिसहरू, जुन प्राधिकरण अधिकार प्राप्त व्यक्तिहरू, देशका प्रधानमन्त्री, कार्यकारी व्यक्तिहरूले नबुझेको त होइन भन्नुभयो, बुझेका छन् भन्नुभयो, तर बुझेर पनि किन काम हुँदैन र कसले रोकेको जस्तो लाग्छ यहाँलाई?
बुझेर यिनले के भएको भए चाहिँ बुझ पचाएका छन्। अब किन भन्दा जस्तै कुलमानलाई जस्तो विरोध प्रतिविरोध गरे पनि आज चाहिँ विद्युत प्राधिकरण त्यस्तो घाटामा भएकोलाई उनले चाहिँ 2 महिना 13 अरबको नाफामा निकालेर धन्य धन्य खरबको चाहिँ उमा गएका छन्। एउटा व्यक्तिले चाह्यो भने, एउटा व्यक्तिको मानसिकताले चाह्यो भने के हुन्छ भन्दाखेरि कसरी रोकिँदैन देश, कसरी चाहिँ उज्यालोतिर गयो होइन।
कसैले रोकेर रोकिँदैन।
लिक्वानले चाहिँ अब सिङ्गापुरका कुरा छन् त जस्तो उदाहरण विश्वले बनाउने एउटै व्यक्तिले बनाएको छ, एउटै सोचले बनाएको छ। त्यो व्यक्तिको सोच यहाँ के भइदियो भन्दाखेरि विकास निर्माण भन्दा पनि तपाईँको चाहिँ के भन्दा यो बाँड्ने खाने र आफ्नो सन्ततिहरूलाई कति व्यवस्थापन गरेर पैसा कसरी कमाउने, सत्तामा कसरी जाने, पैसा कसरी कमाउने, जति कतिले पैसा नपुगेको कस्तो सोच हो। हामीलाई एउटा राष्ट्रिय जिम्मेवारी छ, विश्वले पनि हामीलाई हेरेछ। आज चाहिँ 2000 तपाईँको सन् 1947मा डेमोक्रेसी भनौँ अङ्ग्रेजबाट गुलामीबाट 250 वर्षपछि चाहिँ एउटा स्वतन्त्र भएको चाहिँ आज भारत हेर्नुहोस्, आज विश्वको तेस्रो चाहिँ धनी मुलुकमा चाहिँ रूपान्तरण हुँदैछ हेर्नुहोस्। भने हामीले हाम्रो सँगसँगै चाहिँ भनौँ न प्रजातन्त्र ल्याएको अवस्था तुलना गर्नुहोस् न, ऊ चाहिँ कहाँ पुगिसक्यो, अमेरिका चिनलाई चाहिँ च्यालेन्ज गर्ने भइसक्यो भने हामी चाहिँ अब यो विश्वको त 130औँ गरिबी राष्ट्रमा दक्षिण एसियाको त अझै गरिब राष्ट्रको रूपान्तरण भयो।
सरकार बनाउने, सरकार फेरबदल गर्नेमै यो हाम्रो देशको राजनीति सीमित भएको अवस्था छ।
अनि देश कसरी बन्छ हेर्नुहोस् गयो हो।
त्यसो भए यो व्यवस्थामा समस्या देख्नुहुन्छ कि?
अनि यो व्यवस्थामा पनि समस्या छ, अवस्थामा पनि समस्या छ, पात्रमा पनि समस्या छ, पद्धतिमा पनि समस्या छ, प्रणालीमा पनि समस्या छ, यो कर्मचारी तन्त्रमा पनि एउटा ब्युरोक्र्याट्सको जुन एउटा गाँजा गाडिएको अवस्था त्यसमा पनि पारदर्शिता छैन होइन। त्यसले गर्दाखेरि यिनमै चाहिँ गर्न परिष्कृत रूपमा सुध्रिएर अब चाहिँ जाने हो भने अब यो यति सानो मुलुकलाई, यस्तो सुन्दर मुलुकलाई तपाईँको 5-10 वर्षमा एउटा उदाहरण तपाईँले हेर्नु, 2017 सालदेखि 28 सालसम्म एउटा राजा महेन्द्रको चाहिँ एउटा चाहिँ कार्यप्रणालीले भारतको इन्दिरा गान्धीसम्म टसल गरेर देशलाई बनाउनको लागि के गरेनन् उनले, के उनको पाला भएन। राजा महेन्द्रले गरे बाहेक यिनले के बनाए मलाई तपाईँले भन्नुहोस्। अब यिनले त यता अब चिनले बनाएका, जापानले बनाएका बाटामा नेताहरूको नाम राख्छन् हेर्नुहोस्, सत्य कुरा कि त्यो नाम राख्नुभन्दा त सगरमाथा राखे हुन्थ्यो, त भनौँ एउटा कोशी राखे हुन्थ्यो, बरु प्राकृतिक नाम राखे पशुपति राखे हुन्थ्यो। अब काम गर्नु केही पनि छैन, तपाईँले खने अब एउटा बाटो बनाइदिएको छ, नाम तपाईँले राख्नु भएको छ, अब शिलान्यास तपाईँले गर्नुभएको छ, कुनै व्यक्ति विशेष मर्छ उसको नाम प्रतिष्ठान खोलिन्छ, त्यही पैसाको भ्रष्टाचार हुन्छ। भने यो खालको यो जताततैबाट भ्रष्टाचारको राजनीतिले यो देश यस्तो नै भयो।
अब हामीसँग तपाईँको भन्नुहोस् तपाईँको चाहिँ के त भन्दाखेरि अब 28 सायद खरब चाहिँ विदेशी ऋण छ, अब 17-18 खरबको बजेट ल्याउँछ, बजेटमा 7 अरब चाहिँ आन्तरिक चाहिँ लगानी उठाउने भन्छ, तपाईँको 12 अरब चाहिँ 12 खरब चाहिँ विदेशबाट ऋण ल्याएर देश कहिलेसम्म धान्ने, कहिलेसम्म चलाउने? यो नचलाउन त के भन्नु पर्यो, शिक्षा, कृषि, यहाँका चाहिँ पूर्वाधारहरूलाई क्रमशः व्यवस्थापन गरेर विदेशमा रहेका चाहिँ बहुआयामिक कम्पनीहरूलाई भित्राएर होइन, बिना झमेला सारा चाहिँ अमेरिकी कम्पनी आओस्, जापानी कम्पनी आओस् होइन, होन्डा कम्पनी आओस् छ नि, जहाज यहीँ बनोस्, हेलिकप्टर यहीँ बनोस्, सारा युवाहरूले रोजगार पाओस् होइन। किन चाहिँ यहाँ हरेक खालको चाहिँ शिक्षामा पनि चाहिँ क्यानाडा अमेरिकाको जस्ता शिक्षा होस्, विदेशी भनौँ इन्जिनियर डक्टर पढ्न यहाँ आउनु, आविष्कार गर्ने मान्छे यहाँ उत्पादन गर्ने एउटा के भन्दा आविष्कारक केन्द्रहरू खोलियोस् भने के छैन। हामी सब थोक भएर पनि कहिलेसम्म सुनको कचौरामा हिराको थालमा हाम्रो विश्वसँग भिख माग्ने, यही नै दुर्भाग्य हो। र यी कुराहरूलाई व्यवस्थापन र सम्पादन गरेर अगाडि बढ्यो भने देश बन्न तपाईँको 5-10 वर्ष पनि लाग्दैन। यो चिन्तन मनन र भित्री आत्माले समीक्षा गरेर म देशलाई केही गरेर मर्छु भन्ने अन्तर्भावको एउटा परिष्कृत राजनीति अहिलेका नेतृत्वमा जन्मनु बाहेक विकल्प छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।